नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 5 मा छौँ। योभन्दा अगाडि हामीले लेक्चर 1 मा म्याट्रिक्सको डिटर्मिनेन्टको क्वेसनहरू गरेका थियौँ, लेक्चर 2 मा म्याट्रिक्सको इन्भर्सहरूको क्वेसन गरेका थियौँ र लेक्चर 3 र 4 मा चाहिँ हामीले solutions of equations by inverse matrix मेथडको चाहिँ क्वेसन्सहरू गरेका थियौँ। र आज हामी क्रेमर्स रुल है, हाम्रो क्रेमर्स भन्ने एकजना म्याथमेटिशियन हुनुहुन्छ, उहाँले एउटा रुल निकाल्नु भएको छ। के को लागि भन्दाखेरि कुनै पनि यदि दुईटा लिनियर इक्वेसन छ भने अथवा तीनटा लिनियर इक्वेसन छ भने त्यसलाई सल्भ कसरी गर्ने अथवा त्यहाँ भएका भेरिएबलको भ्यालु कसरी निकाल्ने भनेर उहाँले एउटा सर्टेन स्पेसिफिक मेथड दिनुभएको छ। त्यसलाई नै हामी के भन्छौँ त? क्रेमर्स रुल भनेर भन्छौँ। सो सुरु गरौँ one of the important topic in matrix, Cramer's rule. So Cramer's रुलले के गर्छ त मैले तपाईँलाई भनिसकेँ, कुनै पनि दुईटा इक्वेसन्स अथवा दुईटा भेरिएबल भएका दुईटा इक्वेसन्सहरूलाई सल्भ गरेर यक्स र वाई को भ्यालु निकाल्छ। अथवा तीनटा इक्वेसनमा पनि यो के हुन्छ, लागू हुन्छ, तर तीनटा इक्वेसनको हामीले पढ्नु पर्दैन अहिले, हाम्रो सिलेबसमा छैन, 10 क्लासको सिलेबसमा, पछि गएर 11 12 मा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो हामी यसको बारेमा चर्चा गरौँ। यो हेर्नुहोस् त, a1x plus by1 equal to c1, यो भनेको के हो? लाइनको इक्वेसन हो। यो पनि अर्को लाइनको इक्वेसन हो जसमा a1 a2 b1 b2 भनेको x र y का करेस्पोन्डिङ कोएफिसिएन्टहरू हुन्, c1 र c2 भनेका कन्स्ट्यान्ट टर्महरू हुन्। अब यहाँ भेरिएबल के छ? यहाँ दुईटैमा x छ, दुईटैमा y छ, सेम भेरिएबल हुनु परिहाल्यो। अब हेर्नुहोस् क्रेमर्स रुलले के भन्छ भन्दाखेरि डाइरेक्टली हामी यसरी निकाल्न सक्छौँ। हामीले सब्स्टिट्युसन मेथड, इलिमिनेसन मेथडबाट x र y को भ्यालु निकाल्थ्यौँ, तर यहाँ म्याट्रिक्समा क्रेमर्स रुलबाट x भनेको के हुन्छ त? d1 by d हुन्छ, y भनेको के हुन्छ? d2 by d हुन्छ। तर के हो d1, के हो d, के हो d2, यो कुरा हामीले थाहा पाउनु पर्यो। सो d भन्ने बित्तिकै हाम्रो के हो? डिटर्मिनेन्ट हो। d भन्ने बित्तिकै डिटर्मिनेन्ट्सहरू हो। अब d मात्रै भन्दाखेरि हेर्नुहोस्, हाम्रो सुरुमा x को कोएफिसिएन्ट के छ? a1 a2 छ, a1 a2 लेख्ने। Y को कोएफिसिएन्ट के छ? b1 b2 छ, b1 b2 लेख्ने, सक्यो। d भनेको यो डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट भयो। त्यस्तै d1 भनेको के हो हेर्नुहोस् त, d1 को मद्दतले हामी के निकाल्छौँ? x निकाल्छौँ। त्यही भएर x को कोएफिसिएन्टलाई के गर्ने? रिप्लेस गर्ने। केले? कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्ने, c1 c2 ले रिप्लेस गर्ने, बाँकीको b1 b2 यहाँ जस्ताको तस्तै। त्यस्तै d2 भनेको हामीले के हेर्नुहोस् त, d2 बाट को मद्दतले हामीले y निकाल्छौँ। त्यही भएर y को जुन कोएफिसिएन्ट छ b1 b2, b1 b2 त्यसलाई रिप्लेस गर्ने केले? कन्स्ट्यान्ट टर्मले। सो कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्नु भने b1 b2 को ठाउँमा c1 c2 आयो, अगाडि a1 a2 जस्ताको तस्तै यहाँबाट हेर्न सक्नुहुन्छ हो। सो यसरी हामीले x र y को भ्यालु निकाल्न सक्छौँ। तर एउटा इम्पोर्टेन्ट कुरा, एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरूको यो d को भ्यालु कहिले पनि जिरो हुनु हुँदैन, यो d को भ्यालु कहिले पनि जिरो हुँदैन। यो d को भ्यालु जिरो भयो भने के हुन्छ त हेर्नुहोस् त, x को भ्यालु d1 by 0 भनेको इन्फिनिटी, y को भ्यालु d2 by 0 infinity. So infinity भनेको के हो त भन्दाखेरि त्यो सोलुसन होइन क्या खासमा है। त्यस्तो खालके यदि d को भ्यालु जिरो भयो भने त्यो इक्वेसन्सहरूको सोलुसन चाहिँ हामीले निकाल्न सक्दैनौँ, त्यो डिफाइन हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब मैले यहाँ सर्टेन क्वेसन्सहरू लिएर आएको छु, अब ती क्वेसन्सहरू हामी प्र्याक्टिस गरौँ, हेरौँ के कस्ता खालको क्वेसन्सहरू छन्। मैले डन्नै क्वेसन लिएर आएको छु। अब सर्ट क्वेसन्सहरू छन् तिन चारवटा, तिन चारवटा चाहिँ हाम्रो लङ क्वेसन्सहरू छन्। सो हेरौँ, पहिलो क्वेसन तपाईँले देखिराख्नु भएको छ होला, हेरौँ है, म पक्नु हेर्छु है त, पहिलो क्वेसन देख्नु भएको छ कि छैन। ल क्वेसन देखिरहेको छ है त, हेरौँ के भनेको छ। According to the Cramer's rule, find the determinant D. D भन्ने डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। के को? दुईटा इक्वेसनको, एउटा यो इक्वेसन छ, एउटा यो इक्वेसन छ। सो इक्वेसनलाई जहिले पनि तपाईँले फर्मेटमा लेख्नुहोस्, a1x plus b1y is equal to c1, यसरी यही फर्मेटमा तपाईँले लेख्नुपर्ने हुन्छ। सो यस्तो यो फर्मेटमा छ कि छैन, x y त्यसपछि is equal to constant, x y is equal to constant फर्मेटमा छ। सो यहाँ लेख्नुहोस् तपाईँले coefficient of x, coefficient of x, यतापट्टि कोएफिसिएन्ट अफ y, अनि यतापट्टि कन्स्ट्यान्ट टर्म, के टर्म अरे कन्स्ट्यान्ट भनेर लेख्नुहोस्। ल यक्सको कोएफिसिएन्ट के छ यहाँ? फर्स्ट इक्वेसनमा 1, सेकेन्ड इक्वेसनमा कति छ? 2 छ हैन। ल फर्स्टमा हेर्नुहोस्, यक्सको कोएफिसिएन्ट 1 छ, y को कोएफिसिएन्ट -3 छ, कन्स्ट्यान्ट टर्म कति छ? Is equal to 5 भनेपछि 5 छ। यहाँ यक्सको कोएफिसिएन्ट 2, y को कोएफिसिएन्ट 3 र कन्स्ट्यान्ट टर्म कति छ? 7 छ। भनेपछि यो हाम्रो के भयो त? यसरी हामीले पहिला रिप्रेजेन्टेसन गर्नु पर्यो। अब डिटर्मिनेन्ट डी निकाल्नु भनेको छ। सो सर्ट क्वेसन हो है यो, हामीलाई सल्भ गर्नु भनेको छैन, मैले एकदम सुरुमा सर्ट क्वेसनबाट निकालिदिरहेको छु। सो डिटर्मिनेन्ट डी भनेको के हुन्छ अरे? यक्सको कोएफिसिएन्ट र y को कोएफिसिएन्ट। सो यक्सको कोएफिसिएन्ट कति छ? 1 र 2, y को कोएफिसिएन्ट कति छ? -3 3 हो। भनेपछि यो हाम्रो यक्सको कोएफिसिएन्ट कति आयो त हेर्नुहोस्, 1 3 जा 3, डिटर्मिनेन्टको फर्मुला है, AD minus BC, A into D minus this into this, minus 3 into 2, कति आउँछ? 3 प्लस 3 2 जा 6 भनेको आयो 9। यो भयो रिक्वायर्ड एन्सर। एकदम सिम्पल सजिलो क्वेसन है त। ल, अब जाउँ नेक्स्ट क्वेसन। यो हाम्रो क्वेसन नम्बर 1 थियो। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले के भनिरहेछ हेर्नुहोस् त। दुईटा इक्वेसन दिएको छ, 2x minus 5y is equals to 4। यसरी लेखौँ गिभन, तपाईँले एन्सर पेपरमा यसरी लेख्नुपर्छ है। गिभन इक्वेसन के के छ? 2x minus 5y is equals to 4 अनि 4x plus y equals to कति छ? 30 छ, 30 छ। यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो। फर्मेटमा मिलेको छ हेर्नुहोस् त, a1x plus b1y is equal to c मिलेको छ है फर्मेटमा। सो हामीले के गर्छौँ त फेरि यहाँ पनि कोएफिसिएन्ट अफ के लेख्छौँ? यहाँ के छ भेरिएबल यक्स यक्स छ, त्यही भएर कोएफिसिएन्ट अफ यक्स। यहाँ भेरिएबल वाइ छ, त्यही भएर कोएफिसिएन्ट अफ वाइ। यहाँ के छ कन्स्ट्यान्ट टर्म 4 र 30 छ, कन्स्ट्यान्ट छ कति 4 र 30। ल, सो यक्सको कोएफिसिएन्ट 2 र 4, वाइ कोएफिसिएन्ट माइनस 5 र यहाँ केही पनि छैन भनेपछि 1 छ, अनि यहाँ 4 र 30 छ। अब हामीले डिटर्मिनेन्ट के निकाल्नु पर्ने छ? D1 मात्रै निकाल्नु पर्ने छ, सल्भ गर्नुपर्ने छैन। सो D1 भनेको के हुन्छ अरे? D1 भनेको हामीले D1 को मद्दतले हामीले यक्स निकाल्छौँ, हो कि होइन? त्यही भएर यक्सको कोएफिसिएन्टलाई रिप्लेस गर्ने केले? कन्स्ट्यान्ट टर्मले। सो सुरुमा यहाँ 4 र 30 लेख्नु पर्यो अनि वाइको कोएफिसिएन्ट जस्ताको जस्तै माइनस 5 र 1। त सल्भ गरौँ, 4 into 1 minus minus 5 into 30, minus 5 into 30 कति आउँछ? 4 1 छ 4, माइनस माइनस प्लस, 5 3 छ 15, 150 आयो। सो 154 हाम्रो के आयो त? D1 को भ्यालु आयो। कति सिम्पल छ। नेक्स्ट क्वेसनमा छौँ, question number 3। According the Cramer's rule find the value of D2। D2 निकाल्नु पर्ने छ। इक्वेसन हेर्नुहोस् के छ, x equals to 3y plus 5 by 2 छ एउटा इक्वेसन। सो यसलाई हामीले के गर्नु पर्यो त? एरेन्ज गर्नु पर्यो हाम्रो a1x plus b1y is equal to c1 त्यो तरिकाले। सो 2 मल्टिप्लाई हुन्छ, 2x equals to 3y plus 5 भयो, or 2x minus 3y is equal to 5 हो। यो तरिकाले तपाईँहरूले एरेन्ज गर्नु पर्यो। यो इक्वेसन 1 भयो। अर्को इक्वेसन के दिएको छ? Y is equal to 10 minus x, y is equal to 10 minus x दिएको छ। सो यो यक्सलाई मैले यतातिर ल्याएँ भने के हुन्छ? प्लस यक्स हुन्छ। So x plus y is equal to 10। ल हेर्नुहोस्, यो इक्वेसन 2 भयो। अब मिल्यो, अब मिल्यो। अब हामीले के गर्नु पर्यो? यक्सको कोएफिसिएन्ट, वाइको कोएफिसिएन्ट र कन्स्ट्यान्ट टर्म लेख्नु पर्यो। त कोएफिसिएन्ट अफ यहाँ के छ भेरिएबल, यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, त्यही भएर कोएफिसिएन्ट अफ यक्स। त्यस्तै कोएफिसिएन्ट अफ के लेख्नु पर्यो? यहाँ छ वाइ, यहाँ पनि वाइ छ, त्यही भएर कोएफिसिएन्ट अफ वाइ। अनि लास्टमा हाम्रो कन्स्ट्यान्ट टर्म त छँदैछ, कन्स्ट्यान्ट। ल, सो यक्सको कोएफिसिएन्ट यहाँ 2, यहाँ 1, यहाँ 2, यहाँ 1, यहाँ माइनस 3 वाइको कोएफिसिएन्ट, यहाँ वाइको कोएफिसिएन्ट 1, माइनस 3 अनि 1, यहाँ 5 छ कन्स्ट्यान्ट टर्म, यहाँ 10 छ, सो यहाँ 5 अनि यहाँ 10, ठिक छ। ल, अब हामीलाई D2 निकाल्नु भनेको छ। सो D2 भनेको के हुन्छ त? डिटर्मिनेन्ट हो यो भनेको पनि। सो D2 को मद्दतले हामी y निकाल्छौँ। Y भनेको D2 by D हुन्छ। सो y को कोएफिसिएन्टलाई के गर्ने? रिप्लेस गर्ने। यो y को कोएफिसिएन्टको ठाउँमा यो लेख्ने हो है। त्यही भएर 2 1 यसको कोएफिसिएन्ट जस्ताको जस्तै y को ठाउँमा कन्स्ट्यान्ट टर्म लेख्नु पर्यो 5 र 10 is equal to 2 into 10 minus 5 into 1, AD minus BC है त। डिटर्मिनेन्ट लेक्चर 1 मा हामीले पढेको छौँ है यो कुरा। ल, 10 2 जा 20 माइनस 5 भनेको कति आयो त? 15 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर, ठिक छ। स्क्रिनसट तपाईँले गर्न चाहनुहुन्छ भने गर्नुहोस् है त। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा। ल, अब यो डिफ्रेन्ट टाइपको क्वेसन छ, हेर्नुहोस् त। यहाँ हामीलाई के दिएको छ? डी को भ्यालु दिएको छ 3 4 माइनस 1 अनि 5। त्यसपछि D1 को भ्यालु पनि दिएको छ 9 15 माइनस 1 5। सो गिभन इक्वेसन्सहरू के के हो हामीले निकाल्नु पर्नेछ। सो हेर्नुहोस्, डीमा हामीलाई जहिले पनि यक्सको कोएफिसिएन्ट र वाइको कोएफिसिएन्ट दिन्छ। यो यक्सको कोएफिसिएन्ट हो, यो वाइको कोएफिसिएन्ट हो। अनि D1 मा हामीलाई के दिन्छ? D1 भनेको हामीले यक्सको भ्यालु निकाल्ने हो नि त, D1 by D गरेर। सो यक्सको कोएफिसिएन्टको ठाउँमा के हुन्छ? कन्स्ट्यान्ट टर्म हुन्छ 9 र 15। भनेपछि सो इक्वेसन्स are के हुन्छ त? डाइरेक्ट तपाईँले लेख्न सक्नुहुन्छ, यो एकदम सर्ट क्वेसन हो, त्यही भएर इक्वेसन्स are हेर्नुहोस्, यक्सको कोएफिसिएन्ट 3 छ, यहाँ यक्सको कोएफिसिएन्ट 4 छ, सो 3x 4x।
y को कोएफिसिएन्ट यहाँ -1 छ, यहाँ +5 छ। सो -1 यहाँ +5, यो हो y। So यो 1 लेखिराख्नु परेन यहाँ हैन, 1 नलेख्दा पनि हुन्छ। सो -y मात्रै हामी लेखौँ, -y is equal to। अब d1मा यक्स हामीले निकाल्छौँ, x is equal to d1 by d गरेर यक्सको कोएफिसिएन्ट, यो यक्सको कोएफिसिएन्टलाई यहाँ कन्स्ट्यान्ट टर्मले रिप्लेस गरेको हो नि त। यो 9 र 15 भनेको कन्स्ट्यान्ट टर्म हो। सो 9 अनि यहाँ 15। सो यही नै के हो त, दुईटा हाम्रो इक्वेसन्सहरू हो। यो भयो रिक्वायर्ड एन्सर, एकदम सजिलो छ। यो चाहिँ स्क्रिनसट गर्नुहोस्, यो अलिक युनिक टाइपको क्वेसन छ है। अब यी भयो त सर्ट क्वेसन्सहरू। अब चाहिँ हामी अलिकति जान्छौँ लङ क्वेसन्सतिर है। तपाईँलाई 4 मार्क्समा यो क्वेसनहरू सोधिन्छ। अब हामी सल्भ गर्नु पर्यो है। हेरौँ, दुईटा इक्वेसन दिएको छ, x minus 3y equal to 6, 4x plus 3y equals to 9 छ। सो यहाँ पनि त्यही तरिका हो, हामीले पहिला कोएफिसिएन्ट अफ यक्स लेख्नु पर्यो, कोएफिसिएन्ट अफ यक्स। त्यस्तै अर्को के छ, वाई छ, coefficient of y, coefficient of y, अनि अर्को छ कन्स्ट्यान्ट टर्म, त्यही भएर कन्स्ट्यान्ट। यक्सको कोएफिसिएन्ट यहाँ छ 1, यहाँ छ 4, सो यहाँ 1 यहाँ 4। वाईको कोएफिसिएन्ट यहाँ -3 छ, यहाँ +3 छ, सो -3 +3। कन्स्ट्यान्ट टर्म यहाँ 6 छ, त्यहाँ 9 छ, 6 9। अब हेर्नुहोस् सल्भ भनेको छ, सल्भ भनेको के हो, कुनै पनि इक्वेसनको भेरिएबल्सहरूको भ्यालु निकाल्नु हो। यसमा एक्स र वाई भेरिएबल छ, एक्स र वाईको भ्यालु निकाल्नु भनेकै के हो, सल्भ। त अब हामी के गरौँ भन्दाखेरि पहिला डिटर्मिनेन्टहरू निकालौँ। सो डिटर्मिनेन्ट डी भनेको कति हुन्छ त, यो भनेको चाहिँ यक्सको कोएफिसिएन्ट र वाईको कोएफिसिएन्ट 1 4 -3 3, कति आउँछ हेर्नुहोस्, 1 इन्टु 3 भनेको 3 माइनस -3 इन्टु 4 भनेको -12। सो 3 प्लस 12 भनेको कति आयो, 15 आयो। मैले डिरेक्टली लेखेँ है त। त्यस्तै गरिकन अब डी1 को भ्यालु निकालौँ। डी1 को भ्यालु भनेको के हो अरे, यक्सको कोएफिसिएन्टलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने है। सो यक्सको कोएफिसिएन्टलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्ने हो भने 6 9 6 9 भयो अनि -3 3 जस्ताको तस्तै। सो 6 3 जा 18 माइनस -3 इन्टु 9 भनेको -27। कति आयो, 18 प्लस 27 भनेको 27मा 10 37, 37मा 8 जोड्नु पर्यो, सो 45 आयो। कति आयो, 45 आयो। अब जाउँ D2 निकाल्नलाई। D2 भनेको के हो अरे, D2 भनेको चाहिँ y को कोएफिसिएन्टलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने। सो x को कोएफिसिएन्ट कति छ, 1 र 4 नै छ, यहाँ 1 र 4 नै हुन्छ। र अब यो यसलाई चाहिँ 6 र 9 ले रिप्लेस गरिदिउँ। ल कति आयो हेर्नुहोस्, 1 9 छ 9 माइनस 6 4 छ 24। सो 9 माइनस 24 गर्दाखेरि कति आउँछ, -15। ल -15 आयो। अब हामीले यक्स र वाईको भ्यालु निकाल्नु पर्नेछ। सो म यतापट्टि निकाल्छु है त, बाई क्रेमर्स रुल लेख्नु है यसरी, बाई क्रेमर्स रुल, क्रेमर्सले भने अनुसार यक्स भनेको d1 by d हो भने y भनेको d2 by के हो त, d हो। ल d1 को भ्यालु छ 45, d को भ्यालु छ 15। सो 45 बाई 15, 15 3 छ 45, 3 आयो। त्यस्तै d2 को भ्यालु कति छ, -15 छ, d को भ्यालु 15 छ, -15 बाई 15 कति आयो, -1 आयो। यक्स र वाईको भ्यालु निकाल्नु भनेको थियो, निकाल्यौँ, यो भयो एन्सर। अब तपाईँलाई यदि एन्सर चेक गर्न मन लागेको छ, मेरो एन्सर राइट छ कि रङ छ भनेर तपाईँले चेक गर्न मन लागेको छ भने तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ है। यहाँ एक्सको भ्यालु 3 हाल्नुहोस्, वाईको भ्यालु -1 हाल्नुहोस्, तपाईँको 6 आउनुपर्छ। यहाँ पनि यक्सको भ्यालु 3 हाल्नुहोस्, वाईको भ्यालु -1 हाल्नुहोस्, 9 आउनुपर्छ र आउँछ पनि है। चेक गर्नु यसरी ट्राई गर्नुहोस्। अब जाउँ क्वेसन नम्बर, यो स्क्रिनसट गरौँ अनि त्यसपछि हामी अर्को नेक्स्ट क्वेसनमा फटाफट जान्छौँ क्वेसन नम्बर 6 मा। ल अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ले पनि यहाँ के भनिरहेको छ, सल्भ बाई क्रेमर्स रुल भनिरहेको छ। सो दिएको इक्वेसनहरू फर्मेटमा मिलेको छैन, पहिला हामीले फर्मेटमा मिलाउनुपर्छ, स्ट्यान्डर्ड फर्ममा मिलाउनुपर्छ। सो गिभन इक्वेसन के के छ, 3x is equals to 5 plus 3y छ। अर्को के छ, अर्को छ y is equals to 5 minus x छ। त्यसो भए यसलाई हामीले मिलाउँ सुरुमा, 3x minus 3y is equals to 5 भयो, यो इक्वेसन 1 भयो। यो माइनस एक्स यता आउँदा यक्स हुन्छ, x plus y equals to 5 भयो, यो इक्वेसन 2 भयो। अब फर्मेटमा मिलो, ax plus by is equal to c को फर्मेटमा मिलो।
अब हामीले के गर्नु पर्यो? यक्सको कोएफिसिएन्ट, वाइको कोएफिसिएन्ट र कन्स्ट्यान्ट टर्म लेख्नु पर्यो है। कोएफिसिएन्ट अफ यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, त्यही भएर यक्स। अनि नेक्स्टमा कोएफिसिएन्ट अफ अर्को भेरिएबल के छ? यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, त्यही भएर यहाँ वाइ। अनि अन्तिममा कन्स्ट्यान्ट टर्म। कन्स्ट्यान्ट टर्म यक्सको कोएफिसिएन्ट यहाँ 3, यहाँ 1, 3 र 1। वाइ कोएफिसिएन्ट यहाँ -3, यहाँ 1। कन्स्ट्यान्ट टर्म यहाँ 5, यहाँ पनि 5 नै छ। सो 5 5। अब हामीले डिटर्मिनेन्ट्सहरू निकाल्नु पर्यो। डी भनेको कति हुन्छ? कोएफिसिएन्ट अफ यक्स र कोएफिसिएन्ट अफ why. So हेर्नुहोस्, 3 1 जा 3 माइनस माइनस 3 इन्टु 1 माइनस 3। सो 3 प्लस 3 कति आयो? 6 आयो है। अब डी वान निकालौँ। डी वान भनेको के हो अरे? डी वान भनेको चाहिँ यक्सको कोएफिसिएन्टलाई के गर्ने त? उयो कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने भनेको। अब डी वानको ठाउँमा, सरी, यक्सको कोएफिसिएन्टको ठाउँमा कन्स्ट्यान्ट टर्म लेख्नु पऱ्यो, 5 र 5, वाइ जस्ताको तस्तै, माइनस 3 र 1। सो 5 1 जा 5 माइनस माइनस 3 इन्टु 5 भनेको कति हुन्छ त? Minus 15। So 5 plus 15 भनेको कति आयो हाम्रो? 20 आयो। ठिक छ। ल, अब जाउँ नेक्स्ट डी टू निकाल्नलाई। D two, so D two भनेको के हो अरे? पहिला यक्सको कोएफिसिएन्ट लेख्ने अनि वाइको कोएफिसिएन्टलाई के गर्ने? कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने। सो यक्सको कोएफिसिएन्ट कति छ? 3 1। वाइको कोएफिसिएन्टको ठाउँमा के लेख्नु पर्यो? कन्स्ट्यान्ट टर्म लेख्नु पर्यो, 5 र 5। त कति आउँछ? 3 5 छ 15 माइनस 5 1 छ 5 भनेको कति आयो त? आयो यसको भ्यालु 10। त्यसो भए अब हामीले निकालौँ त यक्स र वाइको भ्यालु है। ल, so by Cramer's rule, by Cramer's rule x भनेको कति हुन्छ त? डी वान बाई डी हुन्छ। के हुन्छ? डी वान बाई डी हुन्छ। अनि वाइ भनेको के हुन्छ? डी टू बाई डी हुन्छ। सो डी वानको भ्यालु कति आएको छ? डी वानको भ्यालु आएको छ 20, अनि बाई डीको भ्यालु कति छ? 6। सो 20 बाई 6 भनेको कति हुन्छ? फ्रेक्सनमा लेख्नु पऱ्यो होइन। टूले गर्यो भने 2 10 जा 2 3 जा, कति आयो? 10 बाई 3 आयो। र वाइको भ्यालु कति आउँछ? D two by D भनेको 10 बाई 6 छ, 10 बाई 6 भयो। 2 5 जा 2 3 जा, कति आयो? 5 बाई 3 आयो। सो हेर्नुहोस्, यक्स र वाइको भ्यालु आयो 10 बाई 3 र 5 बाई 3। कहिलेकाहीँ फ्रेक्सनमा पनि तपाईँहरूको एन्सर आउन सक्छ। अब यही फ्रेक्सनलाई तपाईँहरूले पोइन्टमा पनि लेख्न सक्नुहुन्छ 10 बाई 3 गरेर होइन, 3.33 गरेर, अथवा यसलाई मिक्स फ्रेक्सनमा पनि लेख्न सक्नुहुन्छ 3 होल 1 बाई 3 भनेर। ल, यो पनि तपाईँले स्क्रिनसट गर्नुहोला। अनि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। ल, अब क्वेसन नम्बर हामी जाउँ 7 नम्बरमा। Question number 7, solve by Cramer's rule. अब हेर्नुहोस्, यो अलिक डिफ्रेन्ट क्वेसन छ होइन, अघि जस्तो चाहिँ अघि जस्तो खालके यक्स र वाइको टर्ममा छैन यो। सो हाम्रो एउटा इक्वेसन यो छ, अर्को इक्वेसन यो छ, मिल्न त मिलेकै छ, हामीले यसमा केही मिलाउनु पर्दैन। किन? किनकि यहाँ हेर्नुहोस्, अघि हाम्रो यक्स थियो, तर यहाँ अहिले हाम्रो के छ? 1 by x, 3 into 1 by x, 5 into 1 by y is equal to 21। So यहाँ 2 into 1 by x, 3 into 1 by y is equal to 13। मिलेकै छ है, यक्सको ठाउँमा 1 बाई एक्स छ, वाइको ठाउँमा 1 बाई वाई छ, मिलेकै त हो नि होइन। तर विद्यार्थीहरूले के गर्नुहुन्छ भने यहाँ एक्स र वाइ एलसिएम लिइदिनुहुन्छ कि है, एलसिएम लिइदिनुहुन्छ। अनि एलसिएम लिएपछि यक्सको टर्ममा पनि आउँछ, वाइको टर्ममा पनि आउँछ, यक्स वाइको टर्ममा पनि आउँछ, अनि हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तो गर्ने होइन, डाइरेक्ट यसलाई गर्नु पर्यो। के गर्नु पर्यो त? कोएफिसिएन्ट अफ के को कोएफिसिएन्ट हेर्नुहोस्, यहाँ पनि 1 बाई एक्स हो, यहाँ पनि 1 बाई एक्स हो, त्यही भएर कोएफिसिएन्ट अफ 1 बाई एक्स लेख्नु पर्यो है। अनि अर्को कोएफिसिएन्ट अफ यहाँ पनि 1 बाई वाई छ, यहाँ पनि 1 बाई वाई छ, त्यही भएर कोएफिसिएन्ट अफ 1 बाई वाई लेख्नु पर्यो। अनि त्यसपछि बल्ल यतातिर लेख्नु पर्यो कन्स्ट्यान्ट टर्म। याद गर्नु है, यस्तै क्वेसन चाहिँ सोध्छ तपाईँहरूलाई झुक्काउनलाई, यस्तै चाहिँ सोध्छ, त्यो अघि जस्तो सजिलो सोध्दैन है त। सो यो कुरालाई तपाईँले याद गर्नुहोस्। अब 1 बाई एक्सको कोएफिसिएन्ट कति छ यहाँ? 3 छ, उता कति छ? 2 छ। फर्स्ट इक्वेसनमा 1 बाई वाईको कोएफिसिएन्ट कति छ? 5 छ, सेकेन्डमा 3 छ। फर्स्ट इक्वेसनमा कन्स्ट्यान्ट टर्म कति छ? 21 छ, सेकेन्डमा कति छ? 13 छ। त्यसो भए अब हामीले डी, डी1 र डी2 निकालौँ। डी भनेको कति हुन्छ त? 1 बाई एक्सको कोएफिसिएन्ट र 1 बाई वाईको कोएफिसिएन्ट गर्नु पर्यो, 3 2 5 3। ल, सो 3 3 जा 9 माइनस 5 2 जा 10, कति आयो? माइनस 1। त्यस्तै गरिकन डी1 को भ्यालु निकालौँ। डी1 को भ्यालु कति हुन्छ? डी1 भनेको यक्सको कोएफिसिएन्टलाई कन्सट्यान्ट टर्मले रिप्लेस गरिदिने, 21/13, अनि यताको 5 र 3 जस्ताको तस्तै है त, 5 अनि 3। सो 21 3 जा कति हुन्छ? 21 3 जा 63 हुन्छ हैन, माइनस 5 इन्टु 13, 13 5 जा 65। सो कति आयो? माइनस 2 आयो। त्यस्तै गरिकन डी2 निकालौँ। डी2 भनेको कति हुन्छ? डी2 भनेको चाहिँ यक्सको कोएफिसिएन्ट 1 बाई यक्सको कोएफिसिएन्ट जस्ताको तस्तै वाईको कोएफिसिएन्टलाई, सरी 1 बाई वाईको कोएफिसिएन्टलाई कन्सट्यान्ट टर्मले रिप्लेस गरिदिनु पर्यो 21 र 13ले। त 13 3 जा 39 माइनस 21 2 जा 42, कति आयो? यो पनि आयो माइनस 2, सरी माइनस 3 आयो। ल हेर्नुहोस्, अब हामीले के निकाल्नु पर्ने छ त यहाँ? यक्स र वाईको भ्यालु। हामीलाई चाहिँ यक्स र वाईको भ्यालु चाहिएको हो है, त्यही भएर by Cramer's rule, by Cramer's rule. अब हेर्नुहोस्, यहाँ चाहिँ हो मेन फरक, यहाँ चाहिँ हो कि फरक। यहाँ तपाईहरुले याद गर्नुपर्छ, के कुरा याद गर्नुपर्छ भने तपाईहरुले अघिसम्म हाम्रो यहाँ यक्स थियो, यहाँ वाई थियो, तर अब अहिले के छ? 1 बाई एक्स र 1 बाई वाई छ। त्यही भएर 1 बाई यक्स भनेको चाहिँ अब d1 by d हुन्छ है, अनि 1 बाई वाई भनेको चाहिँ d2 by d हुन्छ। यो कुरा तपाईहरुले याद गर्नुहोस् है। यहाँ जेको कोएफिसिएन्ट लेखेको हो त्यही लेख्नुपर्छ क्या यहाँ। सो अब हेर्नुहोस् त, 1 बाई एक्स भनेको d1 भनेको कति आएको छ? d1 भनेको माइनस 2 छ, d भनेको माइनस 1 छ। So minus 2 by minus 1, minus minus cancel भयो। यक्सको भ्यालु कति आउँछ त यहाँ हेर्नुहोस् ल, d1 को भ्यालु माइनस 2 हैन। So 1 by x 2 by 1, 2 into x 2x equals to 1 into 1 1 आयो, भनेपछि यक्सको भ्यालु कति आयो त? 1 बाई 2 आयो। सिमिलरली यहाँ हामीले हेर्ने हो भने 1 by y equals to d2 by d छ। सो d2 भनेको कति हो? d2 भनेको माइनस 3 हो। कति हो? माइनस 3 हो। र d भनेको कति छ? d भनेको माइनस 1 छ। कति छ? माइनस 1 छ। सो माइनस माइनस क्यान्सल भयो, और 3y equals to कति आयो त? 1 आयो। सो y को भ्यालु आयो 1 बाई 3। सो यक्सको भ्यालु पनि आयो, y को भ्यालु पनि आयो। यसरी हामीले एन्सर निकाल्नुपर्ने हुन्छ। सो तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोस् र यो क्वेसन तपाईहरुलाई सोध्छ है, यस्तै खालको क्वेसन चाहिँ सोध्छ, त्यही भएर तपाईहरु कहिले पनि यसमा कन्फ्युज नहुनु होला, रङ यो क्वेसन कहिले पनि नगर्नु होला है। ल अब हामी जाउँ नेक्स्ट क्वेसन, हाम्रो क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 मा के भनिरहेछ त हेरौँ है। क्वेसन नम्बर 8, ल यहाँ दुईटा इक्वेसन दिएको छ, 3 by x y by 2, 2 by x minus y by 4 equal to 7 by 2। अब यहाँ हेर्नुहोस्, अब ध्यान दिनु पर्यो है के के दिएको छ। यहाँ 1 बाई एक्सको कोएफिसिएन्ट 3 हो, यहाँ पनि 1 बाई एक्सको कोएफिसिएन्ट 2 हो, तर यहाँ वाईको कोएफिसिएन्ट छ 1 बाई 2, यहाँ वाईको कोएफिसिएन्ट छ 1 बाई 4 है। के के को कोएफिसिएन्ट दिएको छ त्यो हेर्नु पर्यो। सो हामीलाई के दिएको रहेछ त? कोएफिसिएन्ट अफ 1 बाई एक्स दिएको छ एउटा, के यहाँ 3 छ यहाँ 2 छ, 3 र 2। त्यसपछि कोएफिसिएन्ट अफ के दिएको छ? वाई दिएको छ, वाई को कोएफिसिएन्ट दिएको छ 1 बाई 2 र माइनस 1 बाई 4, 1 बाई 2 र माइनस 1 बाई 4। अनि हाम्रो दिएको छ कन्स्ट्यान्ट टर्म, कन्स्ट्यान्ट टर्म के दिएको छ? यहाँ छ 7, यहाँ छ 7 बाई 2, 7 अनि 7 बाई 2। ल यसरी तपाईँले लेख्नु पर्यो है, झुक्किनु भएन त्यो कुरा। त्यसो भए अब हामी निकालौँ डिटर्मिनेन्ट डी। सो डिटर्मिनेन्ट भनेको पहिला कसरी निकालिन्थ्यो अरे, त्यसरी नै यो 1 बाई एक्सको कोएफिसिएन्ट, वाईको कोएफिसिएन्ट 3 2 अनि 1 बाई 2 र माइनस 1 बाई 4। सो कति आउँछ हेर्नुहोस्, 3 इन्टु 3 into minus 1 by 4 minus 1 by 2 into 2, 1 by 2 into 2, 2 2 cancel भइहाल्यो। कति आयो? Minus 3 by 4 minus 1 आयो। अब यसलाई हामीले अझै क्यालकुलेसन गर्ने हो भने कति आउँछ त? Minus 3 minus 4 by 4 भनेको माइनस 7 बाई 4 आउँछ। कति आउँछ? माइनस 7 बाई 4 आउँछ। मैले यहाँ एलसिएम लिएँ है। ल, अब जाउँ अर्कोमा डी वानको भ्यालु निकाल्नलाई। डी वान भनेको पनि डिटर्मिनेन्ट हो। सो डी वानमा यसलाई के गर्नु पर्यो? कन्सट्यान्ट हामीले रिप्लेस गर्नु पर्यो। 7 अनि 7 बाई 2, यतापट्टि वाइको कोएफिसिएन्ट जस्ताको जस्तै 1 by 2 minus 1 by 4। त्यसो भए this into this 7 into minus 1 by 4 minus 1 by 2 into 7 by 2, 1 by 2 into 7 by 2 कति आउँछ हेरौँ है त। सो माइनस 7 बाई 4 भयो, यहाँ पनि माइनस 7 बाई 4 भयो, भनेपछि 4 आयो common, minus 7 minus 7 equals to minus 14 by 4। अहिले यतिकै लेखौँ है त, माइनस 14 बाई 4 टूले काट्दा पनि हुन्छ, 7 बाई 2 आउँछ। सो अहिले तर यतिकै राखिदिउँ है। अब जाउँ डी टूमा। डी टू भनेको के हुन्छ? यक्सको कोएफिसिएन्ट जस्ताको तस्तै, सरी 1 बाई एक्सको कोएफिसिएन्ट जस्ताको तस्तै 3 2, र यतापट्टि वाइको कोएफिसिएन्टलाई कन्सट्यान्ट टर्मले रिप्लेस गरिदिने 7 इन्टु 7 बाई 2। त 3 into 7 by 2 minus 7 into 2 कति आयो हेर्नुहोस्, 3 7 जा 21 by 2 minus 7 2 जा 14। सो एलसिएम आयो 2, 21 माइनस 14 2 जा 28, कति आयो? माइनस 7 बाई 2 आयो है त। ल, अब डी वान डी टू आइपुग्यो भने हामीले अब क्रेमर्स रुल लगाउन सक्छौँ है त। बाई क्रेमर्स रुल, क्रेमर्स रुलले के भन्छ भन्दाखेरि यहाँ हेर्नु पर्यो फेरि है, झुक्किनु भएन। यहाँ के छ? 1 बाई एक्स छ, यहाँ छ why. So 1 by एक्सको भ्यालु हुन्छ डी वान बाई डी। के को भ्यालु अरे? 1 बाई एक्सको भ्यालु कति हुन्छ? 1 बाई एक्सको भ्यालु हुन्छ डी वान बाई डी। अनि अर्को हाम्रो वाइको कोएफिसिएन्ट छ, सो वाइको कोएफिसिएन्ट भएको कारणले वाइ भनेको चाहिँ के हुन्छ फेरि? डी टू बाई डी हुन्छ है। ल, or 1 by x equals to D वानको भ्यालु कति छ, डीको भ्यालु कति छ हेर्नुहोस् ल। ल, डी वानको भ्यालु छ माइनस 14 बाई 4, कति छ अरे? माइनस 14 बाई 4। गर्नु है त, यो अलि यहाँ अटेन। ल, or 1 by x equals to D वानको भ्यालु छ माइनस 14 बाई 4 डिभाइडेड बाई डीको भ्यालु छ माइनस 7 बाई 4 हो। त्यसो भए अब तपाईँ डाइरेक्टली यो 4 4 क्यान्सल गरेर 2 एन्सर आउँछ होइन, डाइरेक्ट लेख्दा पनि भयो, अथवा रेसिप्रोकल गर्नुहुन्छ भने रेसिप्रोकलै गर्नुहोस्। 1 by x equals to minus 14 by 4 जस्ताको जस्तै यो डिभाइडलाई मैले के गरेँ त यहाँ मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? यो तलको टर्म के हुन्छ? रेसिप्रोकल हुन्छ। माइनस 7 बाई 4 के हुन्छ अब? 4 बाई माइनस 7 हुन्छ। So 4 4 cancel, minus minus cancel, 7 2 जा 14। त 1 बाई एक्सको भ्यालु कति आयो? 1 बाई एक्सको भ्यालु आयो 2। कति आयो? 2 आयो। ल, यो अलिक गज्याङ गज्याङ देखियो, मैले मिलाइदिन्छु है यसलाई। ल, सो 1 बाई एक्सको भ्यालु 2 आयो, or 1 by x equals to 2 or यक्सको 2x equals to कति भयो? 1 भयो। यक्सको भ्यालु आयो 1 बाई 2 है। यहाँबाट वाइको भ्यालु निकालौँ। सो why भनेको कति छ त? डी टू बाई डी छ है। सो डी टूको भ्यालु कति छ? माथि हेर्ने हो भने माइनस 7 बाई 2 छ। कति छ? माइनस 7 बाई 2। अनि डीको भ्यालु कति छ? डीको भ्यालु भनेको माइनस 7 बाई 4 नै छ यहाँ हैन, माइनस 7 बाई 4 नै छ। सो why भनेको पनि अहिलेको जस्तै माइनस 7 बाई 2 जस्ताको जस्तै यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने हो भने तलको रेसिप्रोकल हुन्छ, 4 by minus 7, so minus 7 minus 7 cancel, 2 2 जा 4, वाइको भ्यालु कति आयो? 2 आयो। ए यक्सको भ्यालु आयो 1 बाई 2, वाइको भ्यालु आयो 2। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। तपाईँले यसलाई स्क्रिनसट गर्नुहोला। पहिला यति स्क्रिनसट गर्नुहोस्, पहिला यो D1, यो D1 D2 निकालेको, अनि यति स्क्रिनसट गर्नुहोस्, D1 र D2 निकालेको, अनि लास्टमा क्रेमर्स रुल लगाएको यो पनि तपाईँले स्क्रिनसट गर्नुहोला। ल, सो अब हामी जाउँ आजको हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 9 मा। हेर्नु है त, यस्तो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ, तर तपाईँहरू कन्फ्युज हुनु भएन है। ल हेर्नु, यो, यो र यो तिनटै के छ? इक्वल छ। सो हामी के गरौँ, पहिला यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो। फर्स्ट र थर्ड पनि त इक्वल हो नि त होइन? त यसरी लेख्न पाइयो नि। गिभन इक्वेसन्स के के रहेछ, एउटा लेख्न पाइयो 5x minus 2y by 2 equals to 1। अनि अर्को के लेख्न पाइयो, अर्को 2 र 3 y minus x by 2 equals to 1, यो लेख्न पाइयो। यहाँबाट हामीले दुईवटा इक्वेसन जेनेरेट गर्न सक्छौँ। ल हेर्नुहोस्, 5x minus 2y is equal to 2 1 जा 2, एउटा इक्वेसन भयो। यहाँबाट हेर्ने हो भने y minus x equals to 2 1 जा 2, यसलाई नै मिलाएर लेख्ने हो भने सुरुमा x, त्यसपछि y अनि is equal to त्यसपछि कन्स्ट्यान्ट, यो इक्वेसन भयो 2। ल हेर्नुहोस् त, भेरिएबल के छ यहाँ? यहाँ पनि x, यहाँ पनि x, यहाँ पनि y, यहाँ पनि y। त्यही भएर कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y अब लेख्न पाइयो। Coefficient of x, coefficient of y, अनि त्यसपछि कन्स्ट्यान्ट टर्म त छँदैछ, कन्स्ट्यान्ट टर्म। ल, सो यक्सको कोएफिसिएन्ट कति छ यहाँ? 5 छ, यहाँ -1 छ, यहाँ 5, यहाँ -1। वाई कोएफिसिएन्ट कति छ यहाँ? -2 छ, यहाँ कति छ? 1। कन्स्ट्यान्ट टर्म यहाँ कति छ? 2, यहाँ पनि 2, सो यहाँ पनि 2, यहाँ पनि 2, हैन? अब हामीले d, d1 र d2 को भ्यालु निकाल्नु पर्यो। सो ल, यतिमा मैले अड्काएँ है त। पहिला d को भ्यालु निकालौँ। d भनेको के हुन्छ अरे? x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट 5 माइनस 1 माइनस 2 र 1। ल, सो 5 1 जा 5 अनि माइनस माइनस 2 इन्टु माइनस 1 भनेको 2, कति आयो भ्यालु? 3 आयो। त्यस्तै d1 को भ्यालु, d1 भनेको के हो अरे? यक्सको कोएफिसिएन्टलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने। 2 2 छ कन्स्ट्यान्ट टर्म, यहाँ कति छ? -2 र 1 छ, भनेपछि 2 into 1 2 minus minus 2 into minus 2 भनेको -4, सो 2 प्लस 4 भनेको आयो 6। र d2 को कुरा गर्ने हो भने d2 भनेको यक्सको कोएफिसिएन्ट जस्ताको तस्तै 5 र -1, वाइको कोएफिसिएन्टलाई के गर्ने? कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदिने। सो यहाँ 2, यहाँ 2, कति आयो त? 5 2 जा 10 माइनस 2 इन्टु माइनस 1 भनेको कति हो त? -2। ल हेर्नुहोस् कति आयो त भ्यालु? 12 आयो। आयो। अब हामीले क्रेमर्स रुल लगाउनु पर्यो है। By Cramer's rule, by Cramer's rule x भनेको d1 by d हुन्छ अनि y भनेको d2 by d हुन्छ हैन? किनकि यहाँ के छ? यक्सको कोएफिसिएन्ट र y को कोएफिसिएन्ट त छ नि हैन? सो d1 भनेको कति आएको छ? 6, d भनेको 3, सो 6 बाई 3 भनेको आयो 2, 3 2 जा 6। त्यस्तै d2 भनेको छ 12, d भनेको छ 6, 12 बाई 6 भनेको कति आयो त? आयो यो पनि 2। सही भएर यक्सको भ्यालु पनि 2, वाइको भ्यालु पनि 2, हाम्रो आयो रिक्वायर्ड एन्सर। सो तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, तपाईँले यो इक्वेसनमा यक्स र वाइको भ्यालु हाल्नुभयो भने सबैको भ्यालु 1 आउँछ है। यो यसको भ्यालु पनि 1 आउँछ, यो पनि 1 आउँछ, 1 आउनै पर्छ, आएन भने रङ है, हामीले निकालेको रङ हुन्छ। त्यसरी तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। ल, यो पनि तपाईँहरूले स्क्रिनसट गरेर आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला। र यो सँगसँगै हाम्रो म्याट्रिक्सका सम्पूर्ण क्वेसन्सहरू हामीले सल्भ गरिसकेका छौँ, सबै क्वेसनहरू पढिसकेका छौँ, हाम्रो क्वेसनहरू सबै प्र्याक्टिस भइसकेको छ। एउटा थ्योरिटिकल पोर्सन हामीले राम्ररी पढेको चाहिँ छैनौँ हैन। थ्योरिटिकल पोर्सन भनेको म्याट्रिक्सको टाइप्सहरू, अब हाम्रो छ नि त विभिन्न टाइप्सहरूको छन्, ती टाइप्सहरू हामीले पढेकै छैनौँ खासमा भन्ने हो भने यी सबै थ्योरिटिकल पार्टहरू हामीले पढेको छैनौँ, तर न्युमेरिकल पार्टहरू हामीले सबै पढिसकेका छौँ।
सो तपाईहरुलाई म्याट्रिक्सबाट आउने यही पाँचवटा लेक्चरबाट क्वेसन्सहरू आउँछन्। मैले जम्मा जम्मी पाँचवटा लेक्चर बनाएको छु, यति हेर्नु भने म्याट्रिक्समा सक्यो है त। सो जान्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा केही इन्फर्मेसन दिन चाहन्छु। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले अहिलेसम्म 50,000 भन्दा पनि धेरै भिडियो अपलोड गरिसकेका छौँ। अझै कति 20,000 भन्दा धेरै भिडियोहरू त हामीले पब्लिस गर्न बाँकी छ। सो तपाईहरुले हाम्रो युट्युब च्यानलबाट पढ्न सक्नुहुन्छ। नर्सरी क्लासदेखि हामीले ब्याचलर मास्टरसम्मको चाहिँ सबै सब्जेक्टको old question, model question, chapter wise question, concept based question, सबै प्रकारको क्वेसनको सोल्युसन्सको भिडियो बनाइसकेका छौँ। र अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट निशुल्क रूपमा पढिराख्नु भएको छ, फ्रीमा पढिराख्नु भएको छ र राम्रो पनि गरिराख्नु भएको छ। सो तपाईहरुले पनि यसरी अध्ययन गरेर आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ अनि आफ्नो एक्जाम त तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ नि। युट्युबमा मात्रै नभइकन फेसबुक, टिकटक, भाइबर, वाट्सएप, इन्स्टाग्राम जस्ता सोसियल मिडियाका प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरूमा पनि तपाईहरुले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो विभिन्न ग्रुपहरू भेटाउनुहुन्छ, हाम्रो एकाउन्टहरू, हाम्रो च्यानलहरू भेटाउनुहुन्छ। त्यहाँ गएर जोइन हुनुहोस् र त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नुहोस्, जुन चाहिँ एकदमै ज्ञानवर्धक छन्, तपाईँहरूलाई धेरै नलेज तिनीहरूले दिन्छ। तपाईँहरूको पढाइमा त्यसले धेरै नै मद्दत गर्छ भन्ने मलाई पूर्णतः विश्वास छ। र हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। त्यस्तै पढ्दै गर्दाखेरि तपाईँहरूलाई कुनै प्रब्लम आयो, कुनै समस्या आयो, केही कुरा बुझिएन, जानिएन, आफ्नो कुनै पर्सनल समस्या छ अथवा एकाडेमिक एजुकेसनसँग रिलेटेड समस्या छ भने तपाईँहरूले चिन्ता लिनु पर्दैन। हाम्रो एउटा सम्पर्क नम्बर म तपाईँलाई दिन्छु, त्यसमा तपाईँहरूले म्यासेज गर्नुहोला। 9849595895 हो यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा, कहाँ? भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सर मलाई यो क्लास 10 को म्याथ आएन अथवा क्लास 10 को साइन्सको यो कुरा आएन, मलाई प्लेलिस्ट पठाइदिनु, भिडियो पठाइदिनु भनेर यसरी भन्न सक्नुहुन्छ, हैन? हामी पठाइदिन्छौँ। अथवा तपाईँहरूले यी भिडियोजहरू आफै पनि खोज्न सक्नुहुन्छ युट्युबमा गएर Nepal Online School class 10 science, Nepal Online School class 10 math, Nepal Online School class 10 English, यसरी सर्च गर्नुभयो भने पनि हाम्रो सम्पूर्ण भिडियोजहरू तपाईँहरूले भेटाउनुहुन्छ र ती भिडियोजहरूको अध्ययन गरेर आफ्नो नलेजलाई हैन धेरै राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट एकदम क्लियर गर्न सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ। र यसपालि 2079, 2079 सालको चाहिँ तिहार पछाडि, दसैँ तिहार पछाडि ठ्याक्क भाइटिकाको पछाडि हाम्रो चाहिँ ट्युसन क्लासहरू हुँदैछ। यदि तपाईँहरूलाई लाग्छ कि मैले चाहिँ केही पढेको छैन, एसईईमा म राम्रो मार्क्स ल्याउन सक्दिनँ भने जस्तो लाग्छ भने तपाईँहरूले हाम्रो क्लासेसहरू लिन सक्नुहुन्छ। ठ्याक्कै तिहार पछाडि हामीले science, compulsory math, optional math र इङ्ग्लिस यी सबै विषयहरूको चाहिँ ट्युसन क्लासेसहरू रन गर्दैछौँ है, नेपाली भाषामा पनि र अङ्ग्रेजी भाषामा पनि। सरकारी स्कुलका विद्यार्थीहरूले पनि पढ्न सक्नुहुन्छ भने हाम्रो बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्न सक्नुहुन्छ। दुवै प्रकारको भाषामा हाम्रो ट्युसन क्लासहरू रन हुँदैछ। सो तपाईँहरूले यदि त्यो क्लासमा जोइन गर्ने इच्छा छ, आफ्नो एसईईको एक्जामलाई राम्रो गर्ने इच्छा छ अथवा आफ्नो कन्सेप्टलाई एकदम राम्रोसँग क्लियर गर्ने इच्छा छ भने तपाईँहरूले हाम्रो यो नम्बरको टेलिग्राममा मेसेज गर्नुहोला। कहाँ? टेलिग्राममा 9849595895 को टेलिग्राममा, सर मेरो नाम यो हो, म 10 क्लासको यो यो सब्जेक्टको ट्युसन पढ्न चाहन्छु तिहार पछाडिको क्लासमा भनेर यसरी तपाईँहरूले म्यासेज गर्नुहोला। अहिले म्यासेज गर्दा पनि हुन्छ र तिहार पछाडि म्यासेज गर्नुभयो भने पनि हुन्छ है त। तर तपाईँले तिहारभन्दा पछाडि नै म्यासेज गर्नुभयो भने अथवा तिहारको बेला म्यासेज गर्नुभयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। त्यतिखेरसम्म म्यासेज भर्खर भर्खर आएको हुन्छ, हामी हेरिरहेका हुन्छौँ, अहिले हामी हेर्न पनि भ्याउँदैनौँ है। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई तपाईँहरू सबैले मन पराइदिनु भएकोमा म तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी साथ साथ अघि बढ्दै गयो भने नेपाललाई साक्षर बनाउन कसैले पनि रोक्न सक्दैन, नेपाललाई एजुकेसन प्रोभाइड गर्नको लागि कसैले पनि रोक्न छेक्न सक्दैन। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।